आपूर्ति मन्त्रालयका सचिव श्री केदार कार्यकारी निर्देशक श्री सुरेन्द्र प्रसाद पौडेलज्यूले नै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म अनुरोध गर्दछु। प्रमुख श्री एमबहादुर परियारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति पार्टीका सचिव उत्तम जोशीज्यूलाई आसन ग्रहण गरिदिनको निम्ति भरतपुर महानगरपालिकाका प्रमुख श्री उपप्रमुख श्री पार्वती शाहज्यूलाई अतिथिको आसन नगरपालिकाका प्रमुख श्री नारायण बनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म अनुरोध गर्दछु। त्यसरी नै प्रमुख श्री खोम नारायण श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको निम्ति त्यसरी नै इच्छा कामना गाउँपालिका प्रमुख श्री गीता गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको निम्ति पूर्व प्रधानमन्त्री एवं चितवन जिल्ला कृष्ण भक्त पोखरेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म रेणु दाहालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन।
धन्यवाद। मुना पेट्रोल पम्पको समुद्घाटन कार्यक्रमका माननीय श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, ड्यासमा उपस्थित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू बढाउँदा जिल्लाभरिका सदस्य संस्थाहरूमा एउटा सन्देश, व्यावसायिक क्रियाकलापमा अगाडि बढ्न पर्ने रहेछ भन्ने एउटा सन्देश सञ्चालन गर्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो र यसलाई सञ्चालन गरेका छौँ र आगामी व्यावसायिक योजना हाम्रा अझै दुईवटा।
भने यो सहकारीको सङ्घद्वारा निर्माण गर्न लागि एउटा पेट्रोल पम्प जसले जनतालाई सुविधा दिने, सहयोग गर्ने एउटा पवित्र उद्देश्य लिएको छ। जति छिटो यसको वैधानिक प्रक्रिया पुरा गर्न सरकारको तर्फबाट, कर्मचारी तन्त्रको तर्फबाट सहयोग हुनुपर्थ्यो त्यति भएन। मैले निकै नै जोड लगाउनु पर्ने, कहिलेकाहीँ त बलै लगाउनु पर्ने स्थिति पनि बन्यो छिटो गरिदेऊ भन्नको निम्ति। तर केही ढिलै भए पनि अहिले यो पुरा भएको छ र यो उद्घाटनको ठाउँमा आइपुगेको छ। म फेरि पनि जिल्लाभरिका सबै सहकारी सङ्घहरू, संस्थाहरू र यो पदाधिकारीको टिमलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीले लामो प्रयत्नपछि, लामो सङ्घर्षपछि, धेरै उतार चढावपछि संविधान सभाबाट संविधान बन्यो। संविधानले राज्यको परिकल्पना समाजवाद उन्मुख अबको राज्य हुनेछ भनेर परिकल्पना गर्यो। अर्थनीतिको परिकल्पना गर्दा तीन खम्बे नीति भनेर सार्वजनिक, निजी र सहकारीको सहकार्यमा देशको अर्थतन्त्रलाई अगाडि बढाउने, आर्थिक समृद्धिलाई अगाडि बढाउने स्पष्ट दिशानिर्देश संविधानले गरेको छ र त्यो संविधान अनुसार अब आवश्यक ऐन नियम बन्दै त्यो प्रक्रिया अगाडि बढ्दैछ। यस सन्दर्भमा सहकारी हुनुको नाताले मैले यसमा अलि बढी ध्यान पनि दिन खोजेको हो। देशमा अहिले झन्डै 35,000 को सङ्ख्यामा रहेका सहकारी सङ्घहरू, अहिले भर्खरै सहकारी सङ्घका केन्द्रका उपाध्यक्ष मिनराज कणेलजीले मलाई भन्दै हुनुहुन्थ्यो 300 भन्दा बढी उद्योगहरू अहिले सहकारी सङ्घको तर्फबाट खोलिएका छन् र ती प्रयोगमा आउँदैछन्, त्यो अगाडि बढ्दै पनि छ। हजारौँ सहकारीहरूद्वारा एउटा नयाँ अभियानमा जाने जमर्को पनि भएको छ र यो तीन खम्बे नीति अन्तर्गतको सहकारी अन्तत सामाजिक न्यायको निम्ति, सामाजिक न्याय सहितको आर्थिक समृद्धिको निम्ति एउटा अनिवार्य शर्त हो र हामीले समाजवाद उन्मुख राज्यको परिकल्पना गरेका छौँ। हामी सबै प्रमुख राजनीतिक दल र नेताहरूले राष्ट्रिय सहमतिका साथ एउटा सङ्कल्प गरेका छौँ, हामी सामाजिक न्याय सहितको आर्थिक समृद्धिको युगतिर नेपाललाई लिएर जानेछौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। र त्यो सामाजिक न्याय सहितको आर्थिक समृद्धि र समाजवाद उन्मुख राज्यको निम्ति सहकारीको भूमिकालाई बढाउँदै लैजानुपर्ने आवश्यकता हुन्छ। म चितवनमा हजारौँको सङ्ख्यामा, मलाई लाग्छ लाखौँको सङ्ख्यामा पनि तपाईँहरू हुनुहुन्छ, सहकारीसँग आबद्ध भएका प्यारा दिदीबहिनी दाजुभाइहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। चितवन जिल्ला सहकारी अभियानको संस्थापक जिल्ला भने पनि हुन्छ। बखान सहकारीका नामबाट नेपालमा पहिलोचोटि सहकारी अभियानको सुरुवात भएको थियो। मलाई खुसी र गर्व पनि छ। म यो पटक बखान सहकारीको एउटा कार्यक्रममा सहभागी भएर त्यसको इतिहासको बारे र त्यसको वर्तमानको बारेमा अनि देशभरि अहिले सहकारीले गर्दै गरेको विकासको बारेमा बुझ्ने र आफ्नो तर्फबाट केही धारणा राख्ने अवसर मलाई प्राप्त भएको थियो। अब चितवन जिल्ला मैले अस्ति एउटा कार्यक्रममा पनि भनेको थिएँ, काठमाडौँमा विभिन्न योजना आयोगका कार्यक्रमहरूमा या लगानी सम्मेलनसँग सम्बन्धित कार्यक्रमहरूमा पनि मैले भन्ने गरेको छु। थुप्रै रेकर्डहरू अब नेपालमा बन्दैछन्। बिस्तारै आउने दशकमा विकास र समृद्धिका थुप्रै परियोजनाहरू नेपालको भौगोलिक विविधता, यहाँको प्राकृतिक साधन स्रोतको सदुपयोग र अनि विज्ञान प्रविधिको प्रयोग गरेर धेरै नयाँ परियोजनाहरू नेपालमा देखा पर्नेछन् र त्यो प्रतिस्पर्धामा देशका विभिन्न जिल्लाहरूमा विभिन्न रेकर्डहरू बन्नेछन्। त्यसरी रेकर्ड बनाउने जिल्लाहरूमध्ये चितवन जिल्ला अग्रणी जिल्लाभित्र पर्दछ र भरतपुर महानगरपालिका त्यसको केन्द्रबिन्दुमा छ भनेर मैले भन्दै आएको छु। सबैले पनि चितवनको अग्रणी भूमिकालाई बखान सहकारीदेखि लिएर अहिलेसम्म भएका सबै सहकारी गतिविधिहरूलाई अझ राम्रोसँग संश्लेषित गर्ने, त्यसलाई अझ व्यवस्थित गर्ने र नयाँ नयाँ रेकर्डहरू बनाउँदै जाने काममा तपाईहरू सबैको योगदान रहनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। मेरो ठाउँबाट मैले सक्ने सहयोग तपाईहरू सबै सहकारीमा आबद्ध चितवनवासी दिदीबहिनी दाजुभाइहरूलाई मेरो सहयोग रहनेछ। यो प्रतिबद्धता पनि व्यक्त गर्दै एकचोटि फेरि तपाईहरूलाई धन्यवाद सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।